Guys, welcome to my new day new भ्लगमा। Guys, च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई लास्टसम्म हेरेर सपोर्ट गर्नु होला गाइस। गाइस, तपाईँहरूले याङ्गो पठाऊ होइन इनड्राइभ गर्ने सोचमा हुनुहुन्छ भनेपछि यो भिडियो एकदम एकदम बेनिफिट हुनेवाला छ गाइस होइन। यो इनड्राइभको कुरा गर्दैछु म आज चाहिँ। इनड्राइभले यति शोषण गर्यो, यति शोषण गरिरहेछ गाइस, हामीहरूलाई यति शोषण गरिरहेछ कुरै छोडिदिउँ क्या। अब नेपालीहरू बेरोजगार छ, जतिमा पनि गरिहाल्छ भन्ने सोच छ क्या यसलाई होइन। त्यस कारणले तपाईँ राइडर हुनुहुन्छ भने प्लिज प्लिज यो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला होइन, बुझ्नु होला, मनन गर्नु होला भन्न चाहन्छु। यो कामै छैन क्या, कामै छैन, यो इनड्राइभ कामै छैन। अब त लास्टै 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 गऱ्यो क्या, हामी जस्तो बेरोजगार मान्छेहरूलाई लास्टै गऱ्यो क्या। अब के भन्ने के
के भन्ने, छ्या, के भन्ने भने क्या, कहिले इनड्राइभ याङ्गो यति राम्रो छ, यस्तो गर्नु उस्तो गर्ने, फेरि कामै छैन भने के दर्शकले नि कसो कुरा सुन्नु यार, छ्या।
अब यो होइन, यो यस्तो हो क्या। म दर्शकहरूलाई यो राइडरहरूलाई पनि म बुझाउन चाहन्छु क्या यसको बारेमा चाहिँ। मैले पहिला राम्रो छ किन भन्यो भने पहिला राम्रो थियो नि त, अहिले बिग्रियो क्या, अहिले बिग्रियो। अहिले कति सस्तो छ, एकदम एकदम यति सस्तो भयो, यति सस्तो भयो होइन। तै पनि तैँले राइड किन गरिरहेछस् भन्नु होला गाइज होइन।
हाम्रो बाध्यता।
म बाध्यता एउटा कुरा छ, म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ चोक चोकमा जान्छु होइन, अफलाइन म धेरै जस्तो अफलाइन गर्छु होइन। ठ्याक्क अफलाइनमा जस्तै अफलाइन यहाँबाट लुबु लिएर गयो होइन, अब लुबुबाट अब फेरि अफलाइन पाइँदैन, त्यहाँबाट अब खाली खाली आउनुभन्दा त एउटा पेसेन्जर ल्याएर आएको राम्रो हो नि त। त्यस्तो ठाउँमा चाहिँ म इनड्राइभ प्रयोग गर्छु होइन, नत्र म यो बजारभित्रमा चाहिँ म इनड्राइभ प्रयोग गर्दिनँ क्या, म इनड्राइभै गर्दिनँ। बरु जस्तै अब के अरे अफलाइन पाएन भने बस्छु, अर्को चोकमा जान्छु, अर्को ठाउँमा जान्छु होइन, त्यस्तो गर्छु। मान्छेहरूलाई सोध्छु अफलाइन होइन, त्यसरी नै अफलाइन गर्छु म। अफलाइन के अरे इनड्राइभ गर्ने भनेको मेरो चाहिँ अब अलिकति टाढा गएँ, मान्छे लिएर गएँ, उताबाट मान्छे पाएन भने टक्क हेर्ने होइन, इनड्राइभ हेर्ने, अनि त्यसो सस्तो भए पनि अनि खाली खाली आउनुभन्दा मान्छे लिएर आउनु भनेर सोच गरेर चाहिँ ल्याउँछु म त्यसरी होइन। अब त्यसरी ल्याउनु पनि गलतै हो फेरि। अब के अब आउने बेला मान्छे ल्याएर आइहालिन्छ, अनि मान्छे चढिहाल्छन्, इनड्राइभको इन्कम भइहाल्छ।
अनि
अब यस्तो छ समस्या, यस्तो छ समस्या। म त भन्छु सबैले सबै जति जति राइडर हुनुहुन्छ नि तपाईँहरूले इनड्राइभ र याङ्गो गर्दै नगर्नु भन्छु। याङ्गो त मैले धेरै जसो धेरै भइसक्यो छोडेको होइन। म त्यही भिडियो बनाउनलाई एक दुई दिन गरेको थिएँ, त्यसपछि फेरि मलाई चित्त बुझेन, त्यहाँबाट मैले छोडिदिएँ गाइस होइन। अब मेरो अब यो भिडियो बनाइरहेको हुन्छु, भिडियो बनाउन आए बेला चाहिँ याङ्गो पठाऊ इनड्राइभ चाहिँ त्यो टाइटलमा लेखेको हुन्छु गाइस होइन। नत्र सबभन्दा बढी मैले गर्ने भनेकै अफलाइन हो गाइस। तपाईँहरूले इनड्राइभ गर्दै हुनुहुन्छ भने इनड्राइभमा कसरी घाटा छ हामीहरूलाई, हामी राइडरहरूलाई कसरी घाटा छ, कति रुपियाँ फाइदा हुन्छ र कति रुपियाँ घाटा हुन्छ, त्यो कुरा म देखाउन गइरहेको छु। अब मोबाइल स्क्रिनमा जाउँ है त। यहाँ हेर, यहाँ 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 हेर, यहाँ यो हेर न, यो जस्तै अब यो 6 किलोमिटर भनौँ, 5.8 भनेकै 6 किलोमिटर भनौँ होइन।
के क्या? अँ अँ
6 किलोमिटर जानलाई 82 रुपियाँ देखायो, 82 रुपियाँ, 82 रुपियाँमा अनि भनेपछि यसले हामीलाई 8 रुपियाँ काट्छ, 8 के 9 रुपियाँ काट्छ।
अँ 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 82 रुपियाँमा।
82 रुपियाँमा 8-9 रुपियाँ काट्छ, बच्यो कति? 70, 70 68 बच्यो। 68मा अब यो 5-6 किलोमिटर 6 पञ्चे 30, 30 35, 35 रुपियाँ त तेलै लाग्छ, 35 रुपियाँ तेल लाग्यो।
के लाग्छ?
अब ल्याउन जानेको कुरा 40 रुपियाँ तेल लाग्यो, बच्यो कति?
68। अँ
68मा 40 20 18 रुपियाँ बच्यो, 18 के 28 रुपियाँ, 28 रुपियाँ बच्यो होइन।
अँ
अब 28 रुपियाँमा तेल के 28 रुपियाँमा अब बाइकको खर्च कता गयो? बाइकको ल 5 रुपियाँ खर्च राखौँ, बाइकको खर्च त राखौँ न 5 रुपियाँ एउटा राइडमा ल 6 किलोमिटर गएको, 28मा 5 गयो कति भयो? 23 रुपियाँ बच्यो होइन। अब 23 रुपियाँमा बच्दाखेरि अब जम्मा हेर त 6 किलोमिटर गएको 23 रुपियाँ बच्यो।
23 रुपियाँले के गर्नु?
23 रुपियाँले के गर्ने? अब अर्को हेरौँ है त, यो 9 किलोमिटर भनौँ, 9.1 छ, 9 किलोमिटरकै कुरा गरौँ, 142 रुपियाँ देखाएको छ होइन। अनि यो 9 किलोमिटर जाँदाखेरि तिम्रो तेल कति खान्छ भनेपछि किनभने 60 रुपियाँको तेल खान्छ, बच्यो कति? 42मा 142मा 60 गयो भने 80 रुपियाँ बच्यो, 80 रुपियाँ बच्यो है।
80, 80 नै बच्यो नि।
80 रुपियाँमा तिम्रो किनभने अब बाइकको खर्च 50 रुपियाँ राखिदेऊ, 50 रुपियाँ राखौँ, 50 नराखौँ 30 राखौँ र 80मा 30 गयो, बच्यो 50 रुपियाँ। अनि यहाँबाट 9 किलोमिटर लिएर गयो, 50 रुपियाँ बच्यो हेर त। अब यस्तो छ ताल।
के गर्ने त, के?
अनि नै 50 पनि कहाँ बच्यो? अब यसलाई त यो 10 रुपियाँ तिर्नु पऱ्यो फेरि, यो त कमिसन तिर्नु पऱ्यो नि त याङ्गोलाई।
40। 40।
40 रुपियाँ बच्यो हेर्नु, यो 9 किलोमिटर राइड गरेर ल गयो, यति रिस्क गरेर ल लिएर गयो, 40 रुपियाँ बच्यो।
40 रुपियाँ।
अब यस्तो छ अवस्था। यो 8 किलोमिटरको 140 रुपियाँ, अब यो पनि 40 होइन, यही अब त्यस्तो यसो जोड्दाखेरि 50 रुपियाँ बच्ला यसमा है त।
अब यो पनि 8 किलोमिटर, 8.3 भने 9 किलोमिटर भनौँ, ए 118 रुपियाँ। यस्तो घटाइरहेको छ, यसमा त बच्दै बच्दैन अझ। बचे त 18 रुपियाँ बच्ला, 100 रुपियाँ त खर्चै आउँछ यहाँ। अनि
मान्छेले कसरी गरे खान त?
अब यो 13.5 भने 13.5 किलोमिटरको 194 रुपियाँ। अब यो 20 रुपियाँ त यहीले काटिदिन्छ। 190कै कुरा गरौँ, 170 रुपियाँ बच्यो। 170मा यो किनभने 13 किलोमिटर जाँदाखेरि तिम्रो 80 रुपियाँको त तेलै लाग्छ,
आमामामामा।
तेलै लाग्छ 80 रुपियाँ। यहाँ कहाँ शङ्खरापुर भन्ने हो अझ यो। अब उताबाट आउने पाइँदैन, अझ उता आउन पाएन भने त अझ त्यो बराबरै हुन्छ। खाली खाली फेरि आउनु पऱ्यो भने त्यहाँबाट मान्छे पाउँछ भन्ने त छैन नि त। खाली खाली आउनु पऱ्यो भने त यो 194 रुपियाँ यो याङ्गोलाई तिरेर बाइक यताउता अलिकति खर्च राखेर तेल गरेर आफूलाई 0 रुपियाँ बच्छ यसमा चाहिँ। यो 194मा गयो भने चाहिँ यस्तो छ होइन। यो 6.7 भनेको 7 किलोमिटरकै कुरा गरौँ, यसलाई 123 रुपियाँ छ। यसमा धेरै बचे 50 रुपियाँ बच्ला यसमा गयो भने। अब यहाँ 70 रुपियाँको कुरा गरेर यो 3.5 किलोमिटर छ, 3.3 भने 3.5 भनौँ, लिन जान ल्याउन जान जोड्यो भने 3.5 किलोमिटर पर्छ। 70 रुपियाँमा धेरै बच्यो, यो पनि 30 रुपियाँ 35 रुपियाँ बच्छ।
ए भगवान्, अनि के गर्ने?
अब यो हेर, यो 7 किलोमिटर यहाँबाट यो कलङ्की नजिक जानु छ 119 रुपियाँ, 119 रुपियाँ। अब यसमा कति रुपियाँ बच्ला? धेरै बचे 60-70 रुपियाँ बच्ला। 7 किलोमिटर बाइक चलाऊ कहीँ कमसेकम यो 7 किलोमिटर बाइक चलाउँदाखेरि 150 रुपियाँ बच्नुपर्छ क्या खर्च घटाएर।
गर्ने हो त।
गाइस तपाईँहरूले देख्नुभयो नि होइन, यो एउटा राइड गऱ्यो भने केही नभए 7 किलोमिटरको राइड गऱ्यो भने 50 रुपियाँ 60 रुपियाँ बचत हुन्छ क्या, 50-60 रुपियाँ बचत हुन्छ। त्यत्रो मेहनत, त्यत्रो अब रिस्क हुन्छ, यस्तो समस्या छ कि गाइस होइन। अब यो देख्यौ नि तिमीले, अनि यस्तो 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 छ क्या समस्या इनड्राइभमा, यस्तो छ समस्या।
धन्न गरेर छु, धन्न गरेर छु।
त्यस कारणले अब याङ्गोको कुरा गरौँ भने याङ्गो त झन् अब पहिला बोनस दिन्थ्यो र अलिकति हुन्थ्यो, अहिले त बोनस पनि अब त्यो जिरोमा जिरो भनौँ न, अब बोनसै छैन।
अहिले
अब बोनस पनि कति आउँदो रहेछ भने 150 रुपियाँको बोनसको हामीले राइड गऱ्यौँ भने 109 रुपियाँ 110 रुपियाँ बोनस हालिदिँदो रहेछ। 40 रुपियाँ त के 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 काटेर त्यो उतै सिद्धिने, उभै सिद्धिने रहेछ।
उही क्या थाहा पाएन होला त्यो।
अब त्यो याङ्गोमा लिन जाऊ छोड्न जाऊको हिसाब गर्ने भने त त्यो पैसाले पुग्दैन गाइस। त्यस कारणले इनड्राइभको त्यो के अरे याङ्गोको त्यस्तो छ, इनड्राइभको त अलि यस्तो छ, देख्नुभयो तपाईँहरूले।
इन्ड्राइभ गर्दा त्यस्तो छ।
त्यही भएर गाइस ओहो यो इनड्राइभ पनि नगर्नुहोस्, याङ्गो पनि नगर्नुहोस्।
अनि के गर्नु गाइस, के गर्नु? नगर्नुहोस्।
के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले होइन टक्क निस्किनुहोस् होइन, निस्किसकेपछि अफलाइन गर्नुहोस्। अफलाइन बरु दिनमा 10 जनै बोक्नुहोस्, हजारै कमाउनुहोस्। तपाईँले अफलाइन तपाईँले हजारै कमाउनु भयो भने अफलाइनमा 200 रुपियाँ खर्चले पुग्छ, 200 रुपियाँको तेलले पुग्छ।
त्यसमा फाइदा छ।
यो चाहिँ 100% हो। किनकि अफलाइनमा त अब तपाईँको यहीँबाट तपाईँको 2 किलोमिटर गयो भने 100 रुपियाँ जसले पनि दिन्छ। अफलाइनमा 5 किलोमिटर गयो भने 150 रुपियाँ जसले पनि दिन्छ होइन। 5 किलोमिटर जानुभयो भने 50 रुपियाँ तपाईँले खर्च आयो भने 100 रुपियाँ त बचत हुन्छ नि त होइन। त्यस कारणले अफलाइनमा गएपछि मान्छेले हामीहरूले के गर्छौँ भने आउन जानको जोडे हुन्छौँ क्या, अनि त्यो फाइदा हुन्छ नि त। अब आउने बेला पनि कोही चोकमा बसेर टक्क ल्याएर आयो भने त त्यो त झनै फाइदा भइहाल्यो।
फाइदा
त्यस कारणले गाइस अफलाइन गर्नुहोस् होइन, अब अनलाइन नगर्नुहोस् भन्न चाहन्छु मलाई चाहिँ।
अनलाइन नगर्नुहोस्,
म चाहिँ त्यस्तो अफलाइन धेरै गर्छु गाइस होइन। म बरु भेट्दै भेट्दैन, नभेटे केही फरक पर्दैन, भेटेसम्म चाहिँ म अफलाइनै गर्छु।
अफलाइनै गर्छु।
अब यस्तो छ, अनलाइन गरेपछि के हुन्छ भने चाहिँ अनलाइन गरिरहेको हुन्छ नि, त्यो अफलाइन भेटिने समय नै हुँदैन क्या। त्यस कारणले अफलाइन गर्नुभयो भने अफलाइन भेटिने समय एकदम प्रशस्तै हुन्छ क्या। बरु 10 घन्टा गर्नुहुन्छ भने 12 घन्टा टाइम लागोस्, 13 घन्टा लागोस्, केही छैन, हो कि न। त्यस कारणले अब त्यो पुरा थोरै पैसामा कुरेको कुदै कुदेको कुदै गर्नुभयो भने पछि गएर त्यो बाइक बनाउँदा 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 त्यही पैसाले पुग्दैन।
त्यही पुग्दैन।
त्यस कारणले बरु अफलाइन लिएर जाने। अब अहिले अफलाइन त खासै त्यो पुलिस यताउताले केही गरेको छैन नि त, गर्दैन भने के। अनि हामी सबैले जस्तो सबै राइडरहरूले अफलाइन गऱ्यो भने के हुन्छ भनेपछि त्यो अनलाइन गर्ने राइडरहरूले जस्तो अनलाइन गर्ने पेसेन्जरहरूले बढाउँछ पनि के, बढाइहाल्छ नि आएन भने त, आएन भने बढाउँछ।
बढाउँछ पनि हो।
पछि गएर अब इनड्राइभले यसो किन राइडरहरूले छोड्यो भन्नेबाट त थाहा हुन्छ नि त। हामीले त्यसरी नै आन्दोलन गर्नु पऱ्यो क्या, सडक सडकमा गएर आन्दोलन गरेर यो सुनवाई हुनेवाला छैन।
हुनेवाला छैन हो।
त्यसरी बरु आफैले गर्न छोडिदिने, गर्ने तर अफलाइन गर्ने। बरु पहिला 2000 कमाउनुहुन्थ्यो भने अहिले 1500मा चित्त बुझाउने, 1000मा चित्त बुझाउने होइन। त्यसरी अफलाइन गर्ने, यो अनलाइन त छोड्दै छोडिदिने। बरु अब जस्तो अनलाइन कतिखेर गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँ जस्तो मानौ यहाँबाट अलि टाढा लिएर जानुभयो, मानौ जगती जगती लिएर जानुभयो, जगतीतिर त आउने बेला अफलाइन पाइहाल्छ, नपाउने होइन।
अफलाइन लिएर टाढा जानुपर्छ भने
नपाउनेतिर तपाईँ लिएर जानुभयो, गुन्डुतिर जानुभयो होइन, मान्छे पेसेन्जर लिएर अफलाइन लिएर जानुभयो, अनि उताबाट टक्क हेर्नुहोस् होइन, इनड्राइभ हेर्नुहोस् ट्याक्क। अब त्यहाँबाट चोकमा आउनलाई सस्तोमा आउँदा पनि भयो क्या, खाली खाली आउनुभन्दा त तेलको त उठ्छ नि त।
तेलको उठ्छ भन्ने
त्यस्तो ठाउँमा चाहिँ प्रयोग गर्नुहोस्, नत्र बिहानदेखि बेलुकासम्म अनलाइन गर्ने काम नगर्नुहोस्।
नभए नगर्नु।
त्यस हो अफलाइन गर्नु, सबैले अफलाइन गरेपछि कतिजनाको चिट काट्छ यार, कतिजनालाई उ गर्छ।
अफलाइन गर्नु, जे फाइदा हुन्छ त्यही गर्नुहोस्।
अब अफलाइन किन गर्छ भने अनलाइनमा हामीलाई कमाइ नै छैन त के गर्ने भनिदिनुहोस् न होइन। त्यसैले अफलाइनको लागि खासै त अहिले केही पनि गरेको छैन होइन। अब गऱ्यो भने त्यस्तै सबैले त्यस्तै भनिदिने नि। त्यस कारणले गाइज होइन, यो अनलाइनमा नगर्नुहोस् भन्न चाहन्छु होइन। अब म पनि राइडमा निस्किँदैछु, अहिले निस्किन लागेको थिएँ होइन। अनि यो इनड्राइभको यसो हेरेँ एकदम पारा सन्क्यो क्या।
हेरेँ त्यही रेट देखेर।
त्यसैले हाम्रो राइडर साथीहरूलाई पनि यो कुरा सुनाउँ होइन, उहाँहरूलाई पनि थाहा छ तर अब लागु नगर्नु भयो होला होइन, लागु गर्नुहोस्। अब मैले छोडेँ, अर्कोले छोड्यो, अर्कोले छोड्यो, अर्कोले छोड्छ। मैले पहिला जस्तै 10 घन्टै इनड्राइभ गर्थेँ भने मैले अहिले कहिले काहीँ समथिङ समथिङ अब चारवटा पाँचवटा, चारवटा पाँचवटा दिनमा गर्छु। यो इनड्राइभले त हेर्छ, यसले पहिला यति गर्थ्यो अहिले यति गरिरहेको छ, के भयो भन्ने त उसले सोध्छ नि त। पहिला मैले गर्दाखेरि दिनमा 500 रुपियाँ कमाउँथेँ भने अहिले 100 रुपियाँ कमाउँछ। यस्तै गर्दै गर्दै छोड्दै जाने हो क्या। अनि त्यसपछि हामीले इनड्राइभ गर्न छोड्दै गयो भने चाहिँ बाटोमा अफलाइन पनि भेटिने धेरै हुन्छ क्या, किनकि अनलाइन गर्दा आउँदैनन्। अनि चोकमा त निस्किनु परिहाल्यो, अनि चोकमा निस्केपछि हामी चोकमै बसिया हुन्छौँ, त्यस्तो हुन्छ गाइज होइन। त्यसैले गाइज अब हामीहरू नै सुध्रिनु पऱ्यो, हामी राइडरहरू सुध्रिनु पऱ्यो। हामी जति पायो त्यतिमा जाने कुरो हुँदैन होइन, जति पायो त्यतिमा जाने कामै नगर्नु क्या, जोड्नु न यार। यति किलोमिटर छ, यति रुपियाँको तेल खान्छ, यति रुपियाँ खर्च आउँछ, यति रुपियाँ इनड्राइभलाई तिर्नुपर्छ, हामीलाई के बच्छ?
त्यही त। अँ त। त्यो हेर्नु।
हामीलाई त जिरोमा मान्छे पुगेर के काम भयो त?
त्यही त।
अनि काठमाडौँमा खानु पऱ्यो, बस्नु पऱ्यो गाइज, यति महँगी छ। त्यस कारणले सबैले अफलाइन गरौँ भन्न चाहन्छु।
राइडर साथीहरूलाई
सबैले अफलाइन गऱ्यो भने त यो मान्छे अब अनलाइन गर्छ, पेसेन्जरले अनलाइन गरेपछि मान्छे आउँदै आउँदैन, नआएपछि किन ऊ त के बढाउँछ कि यसो अफलाइन गएर जान्छ, त्यो दुइटामा एउटा गर्छ।
उनीहरूले बढाउने बाध्यता पनि हुन्छ।
त्यसो गरौँ गाइस भन्न चाहन्छु। त्यही हो, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। कतिजनाले लागू गर्नुहुन्छ यो कुरालाई प्लिज कमेन्ट गर्नु होला। राइडर साथीहरूले हेर्दै हुनुहुन्छ भने, अब जो अब राइड गर्दै गर्नुहुन्न उहाँहरूले हेर्दै हुनुहुन्छ भने thank you so much भन्न चाहन्छु, सपोर्टको लागि हेरिदिनु भएको छ होइन। Okay, bye bye, next ride next भ्लगमा भेटौँ होला। अब म राइडमा जानेवाला नै छु।